नमस्कार। अहिले हामी सरकारले सिफारिस गरेका 6वटा अध्यादेश, जसमध्ये एउटा अध्यादेश राष्ट्रपतिले स्वीकृत गर्नुभएको छ, त्यसका विषयमा चर्चा गर्दैछौँ। हुन त त्यसको पृष्ठभूमिको कुरा गर्ने हो भने सरकारले सदनको बर्खे अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरिसकेको थियो वैशाख 8 गते, तर त्यसको 2 दिन पछाडि वैशाख 10 गते आह्वान भएको वैशाख 17 गतेको अधिवेशन तयारी पुरा नभएको भनेर स्थगितका लागि अर्को पत्र पठायो। त्यो किन रहेछ भन्दा अहिले थाहा भयो, 6वटा उसले अध्यादेश पठाएको रहेछ। अध्यादेशका विषयमा त हामीले हिजै सार्वजनिक टिप्पणी गरिसकेका छौँ। सरकारले सदनको बाटो छलेर अध्यादेश ल्याउनु हुँदैन थियो, तर ल्याइसके पछाडि त्यसलाई राष्ट्रपतिले रोक्नु हुँदैन थियो। हिजो विशेष गरी सदनका 4वटा राजनैतिक दलले संयुक्त रूपमा राष्ट्रपतिलाई अध्यादेश रोक्नलाई लिखित रूपमा पत्राचार गरेका थिए, तर त्यो गलत थियो। किनभने यति शक्तिशाली सरकारले अध्यादेश ल्याउँछ भने त्यो नियत सही थियो गलत थियो त्यो धेरै ठुलो कुरा होइन, तर निकै जुक्तिले मात्रै संविधान जोगाएका राष्ट्रपति रामचन्द्र पौडेलले अहिले अध्यादेश जारी गर्नुपर्दथ्यो। भलै अरू 5वटा अध्यादेश के गर्ने भन्नु प्रश्नमा सन्देह गर्नु पर्दैन, किनभने अध्ययनको क्रममा त्यति अवधि त राष्ट्रपतिलाई हुन्छ र हुनु पनि पर्छ। पहिलो गाँसमा ढुङ्गा परेन, राम्रो भयो, किनभने सायद संविधानविदसँग गरेको परामर्शका कारणले पनि राष्ट्रपतिलाई यो निर्णयमा पुग्न सहज हुन्थ्यो होला, भयो पनि होला। धारा 114 को उपधारा 1 बमोजिम सहकारी सम्बन्धी पहिलो संशोधन अध्यादेश प्रमाणित भएको छ र अब बाँकी अध्यादेश सायद क्रमशः प्रमाणित हुँदै जालान्। यसले के गर्छ भने राष्ट्रपति संस्थाको गरिमालाई पनि बचाउँछ। सरकारले यदि यति बेला अध्यादेश ल्याउनु हुँदैन थियो भन्ने कुराका लागि त चौतर्फी रूपमा यसको प्रश्न र आवाजले पनि बताइसकेको छ त। सरकारको बचाउका लागि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले जनताहरूसँग गरेका 100 दिनका 100वटा बाचा पुरा गर्नका लागि भए पनि अध्यादेश अत्यावश्यक थियो भनेर भनेका छन्। त्यो बचाउ कति यथार्थपरक र वस्तुनिष्ठ छ त्यो बेग्लै कुरा हो, तर सरकारले अध्यादेश ल्याउन पाउँथ्यो, पाउँछ। भलै हिजै प्रश्न उठाइसकेका छौँ, बरु विधि लाग्ला, प्रक्रिया लाग्ला, समय लाग्ला, उसले स्वाभाविक बाटो अख्तियार गर्नुपर्दथ्यो। त्यो बाटो भनेको संसदीय पद्धतिकै बाटो थियो, संसदले नै उसलाई जिताएर ल्याएको, संसदमा झन्डै 2/3 ल्याएका कारणले गर्दा भोलि त्यो अध्यादेश संसद प्रारम्भ भएको 2 महिनामा यसै पनि प्रमाणित गर्नुपर्नेछ, 6 महिनामा त्यसलाई स्वीकृत गरेन, सदर गरेन भने त्यो त्यसै पनि उल्टिने अवस्थामा अध्यादेशको बाटो गलत थियो, तर ल्याइसकेको अध्यादेश राष्ट्रपतिले स्वीकृत गर्नुपर्दथ्यो। यो राम्रो अभ्यास हो। यसले अनावश्यक रूपमा कार्यपालिका र राष्ट्रपति संस्थालाई चाहिँ पारस्परिक रूपमा घर्षण गरेन, त्यो सुन्दर पाटो हो। नमस्कार।